गीत, संगीत अनि म्युजिक भिडियोको निर्देशनबाट करियरको सुरुवात गरेका प्रकाश सपुत एउटा चिरपरिचित नाम। म्युजिक भिडियोबाट फिल्मसम्म अभिनय गरेका उनी अहिले फिल्मको एक्टर अनि डिरेक्टर भएका छन् वसन्त मार्फत।
जातको डर, त सानो म ठुलो भन्ने अहम।
जात कुल घरान चिन्दैनस्?
समाजले तिमीलाई पशु बराबर मान्छ।
धेरै त्यो बाउनीको नाउँ नलिए वसन्त।
हाम्रो पानी त चल्दैन, तिमी जीवन चलाउने कुरा सोच्दैछौ।
के गर्नु, हामी सानो मान्छेले न्याय पाइँदैन।
जति 8-10 मिनटको म्युजिक भिडियोको डिरेक्सन गर्न सजिलो होला, त्यति नै गाह्रो 2 घण्टाको फिल्मको डिरेक्सन गर्न। फिल्म वसन्तमा उनले आफै स्टोरी, म्युजिक अनि अभिनय पनि गरेका छन्। वसन्तले पक्कै पनि आजभन्दा 20 वर्ष अघि माओवादी द्वन्द्वकालको कथा बोल्छ। त्यही माथि शान्ति शर्मा वसन्त विकको अन्तर्जातीय प्रेमको गाथा खोल्छ। प्रकाशले आफ्नो विचार अनि रचना मार्फत जहिले पनि जात जातिको विषयमा बोलेका छन्। त्यही यात्रालाई कन्टिन्यू गर्दै वसन्त फिल्म ल्याएका छन्। ट्रेलरमा ट्विस्ट यो अर्थमा छ कि जब अन्तर्जातीय माया बस्छ तब हुँदै नभएको आरोप लाग्दा वसन्त जेलसम्म पस्छ। यही सेरोफेरोमा कथा बाँधिँदा उसले किताबसम्म लेख्छ। उता शान्ति विद्रोहको आवाज लड्न अनि लेख्न जंगलतिर पस्छ। पक्कै पनि विश्वास छ वसन्तले 20 वर्षभन्दा पहिले अनि आज पनि भोग्दै आएको छुवाछुत विरुद्ध कथा खोल्छ। भन भन ए मन्दिरबाट फर्काउनेहरू, भन भन ए पदेरीमा तर्काउनेहरू। हो, वसन्तले समाजमा ठूलो परिवर्तन चाहिँ भन्दिन, तर सानो परिवर्तन पक्कै ल्याउँछ। यसअघि पनि छुवाछुत विरुद्ध फिल्महरू नबनेको चाहिँ होइन। बाटोमुनिको फूल, प्रसाद, पूजा सार्की केही उदाहरणहरू हुन्। यसमा कुनै दुईमत छैन, स्वस्तिमा क्यारेक्टरमा डुबेर अभिनय गर्न माहिर छिन्। प्रकाश सपुत पनि उस्तै प्रुफ गरिदिए सारङ्गीबाट कमाएर प्रशस्तै। डर यो पनि होला वसन्तले बक्स अफिसमा कस्तो बहार ल्याउँछ भनेर। ट्रेलर हेर्दा लागिरहेछ घर समाजको कथा बोलिरहेछ, जातीय द्वन्द्वमा आवाज खोलिरहेछ। सारङ्गीको ह्याङ बिस्तारै उत्रिँदा वसन्तले कस्तो ल्याङ या ह्याङ गर्ने हो त्यसको लागि चैत्र 22 सम्म कुर्नै पर्ने भयो।